यो हो घ्याम्पा भित्रको खिचडी, यो हो घ्याम्पा भित्रको खिचडी। अब हाँस्नुहोस् पेट निचरी, लौ हाँस्नुहोस् पेट निचरी। यहाँ पुड्के छन्, यहाँ सुड्के छन्, यहाँ खित्का छन् अनि प्यारोडी।
यो घ्याम्पा भित्रको खिचडी, यो घ्याम्पा भित्रको खिचडी, अब हाँस्नुहोस् पेट निचरी, अब हाँस्नुहोस् पेट निचरी। यहाँ पुड्का छन्, यहाँ सुड्का छन्, यहाँ खित्का छन् अनि प्यारोडी। घ्याम्पो भित्रको खिचडी।
जिम्दे बुढा आयो।
अहिलेसम्म एउटा स्वास्नी बिहा गर्न सकेको होइन।
त्यस्ताको मुख के हेर्नु?
होइन ए बच्याउ, अर्कालाई भन्न पाएमा त फेरि प्वाक्क नभन् क्या। मैले त दुःख पाउँछ भनेर पो बिहा नगरेको त। बचिया, तिमीहरूले त्यसै भन्छ भनेर भनेदेखि एक दर्जन स्वास्नी यहाँ जम्मा गरिदिन्छु, बुझिस्? यदि जम्मा गर्न सकिनँ भने मेरो नाम झिल्के नै होइन। लौ जा। ओहो, क्या राम्रो ठिटी रहेछ गाँठे। यसलाई पनि भगाउने जुक्ति गर्नु पर्यो। सबैले गाउँमा जिम्दै बुढो भयो भन्छन्।
यतो च्वाट्ट अम्लो काटेको निको बनाउनेले त्यो नमर्ने औषधि दिन सक्दैनौ। छिटो ल्याऊ।
हरिओम हरिओम, हे मूर्ख, त्यस्तो औषधि हुँदैन क्या।
ए बाजे, दिन्छौ कि सिद्धाइदिउ?
दिन्छु।
छिटो ल्याऊ।
खुकुरी तल।
औषधि माथि।
कसरी दिउ? पहिला खुकुरी त उता।
ल छिटो ल्याऊ।
बल्ल पो झिल्के कान्छा जस्तो देखियो। यो चाउरी परेको गाला त ब्युटी पार्लरमा गएर तनक्क तन्काउन पाएपछि उहिलेको झिल्के कान्छा भइहाल्यो।
यो न त चुडो भने म मर्छु, म मर्छु। ल चुडो, अब म मरे।
आइ मेरो बुढा, आइ मेरो बुढा, तिमी मर्यौ नि।
मरे त अब नछोइ भन्दा मान्नस्, माला पनि छुडाइस्। अब म मरे। जा छिटो गर, कात्रो किन लडाइजा।
हुन्छ।
चोखो पानी रे, त्यस्ता जडिया बाहुनले के पूजा गर्छन् भनेका?
राम राम राम, के भनेको त्यस्तो?
ल तिमीलाई विश्वास भएन? हेर, भरे रक्सी खाएर आउँदाखेरि थाहा पाउँछ भनेर कोहीसँग पनि नबोलिकन घुप्लुक्क सुतेको हुन्छ ओढ्ने ओढेर। ओहो कान्छा बाजे, कहाँ जान लागेको?
श्रीराम श्रीराम, माथि काजीकोमा रुद्री लाउन जान लागेको बाबु।
होइन क्या हो बाजेलाई सन्चो छैन क्या?
आज 4-5 दिन भयो यो पेट कटकटी खाएर दिशा लागेको लागै लागेको लागै छ भने।
कट कट पारेको छ अरे, किन नपारोस् त घरमा त्यत्रो बोक्सी पालेर।
श्रीराम श्रीराम, के भन्नुभएको बाबु यस्तो? यो कहाँ मैले बोक्सी पाल्नु र गाउँलेहरूले थाहा पायो भने मार्दैनन्?
तपाईँको स्वास्नी क्या त एक नम्बरको बोक्सी छे।
राम राम राम, त्यस्तो सत्यवती जस्ती मेरी श्रीमतीलाई के आरोप लगाउनु भएको बाबु यो?
मैले भनेको पत्याउनु भएन। भरे पूजा पाठहरू सकेर गएर कोहीसँग पनि नबोलेर घुप्लुक्क सुतेर ओढ्ने ओढेर बस्नुहोस् त। तपाईँको स्वास्नी तपाईँको मुटु खानको लागि यसै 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 गरेर आउँछ, त्यतिखेर थाहा पाउनु होला।
श्रीराम श्रीराम, मैले त यो केही पनि ठम्याउन सकिनँ। बाबुले के भन्नुभएको के भन्नुभएको?
झिल्के, अब भने तेरो दिन फर्केर आउने भयो।
अथानी बाबा, लामखुट्टेले टोक्यो। यहाँ मलाई त यति टोक्या छ भने उता च्यानमा मेरो बुढोलाई कति टोक्दो। जाने बेलामा झुल किनेर पठाउन नि बिर्सेछु, अब झुल किनेर पठाउँछु।
होइन, कहाँ जान लाग्यो कि?
घरमा बसिरहेथे, लामखुट्टेले टोक्यो। मलाई त घरमा यति टोक्छ भने उता च्यानमा मेरो बुढोलाई कति टोक्दो। त्यही भएर झोल किनेर पुर्याउन जान लागेकी।
ल, तिम्रो बुढा मरेको यतिका वर्ष भइसक्यो, अहिले त कुहेर पनि माटो भएर पनि सिस्नो घारी भइसकेको छ होला। कहाँको झुल पुर्याउने कुरा गरेको?
त्यसो भए म कहाँ जाउँ त? घरमा गए बुढाको भूतले तर्सौला भन्ने पिर, उता च्यानमा गए सिस्नु गाडीले बोल्ला भन्ने पिर।
ए, जाने ठाउँ भेटेनौ तिमीले? यहाँ आउन त मेरो मुटुभित्र, दिलभित्र आऊ, आऊ मेरो मुटुभित्र आऊ,
आउनु र
आऊ न आऊ, आऊ न आऊ, आऊ आऊ लु जाऊ।
आउनु र आयो मेरो तिग्रे माइलो।
नमस्कार बाजे,
नमस्कार।
के भो?
अलि पेट दुखेछ बाबु, सन्चो छैन,
अब धेर गुलियो खायो होला, दुखिहाल्छ नि।
मारिदिन्छु अनि। कस्ता कस्ता मान्छे पनि भेट हुन्छ। श्रीराम श्रीराम, आफूलाई यहाँ सन्चो छैन, गुल्यो खायो भन्छ। श्रीराम श्रीराम। ओहो, त्यो बाबुले भनेको कुरा मुटु खान आउँछ भनेको थियो। होइन, अब राति सुत्यो भने त सुतेकै ठाउँमा आएर मुटु खाएर मार्छ भन्ने डर गाँठे। अब दिउँसै सुतेर विचार गर्नु पर्यो, साँच्चै नै पो मुटु खान आउने हो कि? ओ श्रीराम श्रीराम, कता गएकी छ कोनि? होइन, विचार गर्नु पर्यो, साँच्चै बोक्सी छ कि मेरो श्रीमती? श्रीराम श्रीराम। आइया, श्रीराम श्रीराम।
त्यो बाबुले भनेको कुरा पनि साँच्चीकै हो कि क्या हो? रक्सी खाएर आएको बेला थाहा पाउँछ भनेर कोहीसँग नबोलिकन सुत्छ भन्थे। कतै बाजेले रक्सी खाएर त आएका छैनन्? एकचोटि त विचारै गर्नु पर्यो।
तेरा बोक्सी मेरो मुटु खान आएको। ओहो, झन्नै मुटु खाइगएको। दिउँसो भएर मात्रै, राति भएको भए त यसले मुटु खाएर मार्ने रहेछ नि। तँलाई अब किन छोड्छु र? तँलाई बोक्सी, भित्रभित्रै खाइसकेछ यो त। घरबाट निस्किहाल, यो घरबाट निस्कि भन, यो घरबाट निस्किहाल। तँलाई यो घरमा म राख्छु र।
बाबुले साँच्चीकै रहेछ, काठेले साँच्चीकै रक्सी खाएर मार्यो नि।
निस्किहाल, निस्कि, अहिले निस्कियो, अहिले नबस अब यो घरमा, एक नबस दुई बार नबस। भने तँलाई यो घरमा राख्छु र म। गाँठे श्रीराम श्रीराम, झन्डै मुटु खाए।
होइन, कहाँ रुँदै हिँडेको भनेको?
तपाईँले भनेको त साँच्चीकै रहेछ। त्यसले त टन्न जाँड आएर भूत ल्याएर बोक्सी बनेर घरैबाट निकालिदियो।
घरबाट निकालिदियो रे? अनि अहिले कहाँ जान लागेको त?
माइती जाउँ भनेदेखि कुन मुखले जानु, मर्न जान लागेको म।
ल हेर, यस्तो खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा कहाँको मर्न जाने कुरा गरेको त?
अनि म कहाँ जानु त?
ल म छुइनँ र, जान्छु मात्रै भन न, म लगिहाल्छु नि।
जानेर
जान्छु मात्रै भन न त, आऊ।
जानेर
आऊ न त, आऊ।
जानेर
लाने लाने आऊ न। हाई मेरी कन कन चम्पा, लु जाउँ त जाउँ, घरमा अर्की पनि मेरो छ। जेठी।
हजुर।
हेर त यहाँ बाहिर को आएको थिए?
होइन, को हो यो? यसलाई किन लिएर आएको?
ल तेरो सौता हो नि यो, मेरो कन कन चम्पा।
अनि म हुँदा हुँदै यसलाई किन ल्याएको त?
कस्तो नबुझेको भनेको, तैँले दुःख पाइस् भनेर तँलाई सघाउली भनेर पनि ल्याएको त। अब भोलिदेखि यसले घर पोच्छे, भात पकाउँछे, दाउरा ल्याउँछे, होइन त कन कन चम्पा?
हो र मेरो तिग्रे माइलो, आइ मेरो तिग्रे माइलो, मलाई कति माया गरेको।
गर्छु त मोरी।
ल हिँड कान्छी, आजदेखि घरको काम मिलेर गर्नुपर्छ, भित्र धेरै काम छ।
ल म पनि आएँ। ओहो बाजे, कता जानु लाग्नु भयो?
तिमीलाई नै भेट्न जान लागेको। अब बाबुले मलाई मर्नबाट बचाएकोले धन्यवाद दिउँ कि भनेर नि।
के भएर बाजे?
श्रीराम श्रीराम, तपाईँले भने त सोह्रै आना ठिक रहेछ, त्यो मोरी त एक नम्बर कि बोक्सी रहेछ नि।
अनि अनि अनि
तपाईँले भने जस्तै गरेर सिरक ओढेर सुतेको त त्यो मोरी त यसै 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 गरेर मेरो मुटु खान आई।
अनि के गर्नुभयो त?
के हुनु नि, त्यस्ता बोक्सीलाई पनि कोही घरमा सजाएर राख्छन्? मैले त जगल ट्याएर घरैबाट निकालिदिएँ। मेरो ज्यान बचाएकोमा मुरी मुरी धन्यवाद बाबुलाई। अब म चाहिँ पल्लो गाउँतिर पूजापाठ गर्न जानु छ, अहिले म लागेँ।
हुन्छ हुन्छ। काठा आफूलाई निकै मयु भनेर भन्थ्यो, बल्ल फेला पर्यो।
जिया बेकरार है, छाई बहार है, आजा मेरे बालमा तेरा इंतजार है। लौखा ला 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 ला।
ला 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 ला।
क्या हो कान्छी, खुब गीत गाउँदै बसिरहेछौ?
हिजो बुढासँग सानीमा हेर्न गएको थिएँ, साह्रै राम्रो रहेछ, त्यही भएर गीत गाउँदै बसेको नि।
सुन, बुढालाई तिम्रो हातले पकाएको तरकारी खुब मनपर्छ रे। यसो गर, तिमी चाहिँ तरकारी काटकुट पारेर पकाउँदै गर, म चाहिँ चामल केलाउन गएँ है, छिटो गर।
हुन्छ,
होइन, अझै कपाल कोरी सकिएन?
सकियो।
यसपालि त मलाई पर्छ पर्छ।
होइन, के पर्छ भने जुम्रा?
होइन क्या, यसपालि मैले चिट्ठा काटेको छु। हो, त्यही चिट्ठा पर्छ भने क्या।
सपना त मैले पनि राम्रै देखाएको छु।
यसपालि मलाई चिट्ठा पर्यो भने मासला घरे डल्ले फुपूले जग्गा बेच्छु भन्नुभएको छ। हो, त्यही जग्गा किनेर उखु रोपेर मकै रोपेर बेचबिखन गरेर त्यसबाट आएको पैसाले झपक्कै गहना लाउँछु।
मलाई पनि चिट्ठा पर्यो भने त गाई किनेर भैँसी किनेर दुध दही बेचेर त्यसबाट आएको पैसाले झपक्कै गहना लाउँछु।
ए, त्यसो त तिम्रो गाई भैँसीले मेरो उखु मकै सत्तै पारिहाल्छ नि।
त्यसो त तिमीले लामो बार लाउन, मेरो गाई भैँसीले खाँदै खाँदैन।
ए, त्यसो भनेर कहाँ हुन्छ र? मेरो उखुको लामो पात, मेरो मकैको लामो पात तिम्रो गाई भैँसीको लामो जिब्रोले स्वात्तै पारिहाल्छ नि। बरु यसो गर, तिमी गाई भैँसी नै नपाल।
के रे के रे, मलाई गाई भैँसी नपाल रे? त खुरुक्क लामो बार लगा न, बडो अर्कालाई गाई भैँसी नपाल भनिदिरहेछ नकचरी त।
होइन, तैँले निहुने खोजेको हो?
खोजेको भने खोजेको, ल आइज।
हे, तँलाई अहिले तेरो दारामा आरा लगाएर तारा देखाउनु नपरोस्।
तैँले तारा हेरेर बस्छु म।
यो घरमा म हुँदा हुँदै मेरै पैसासँग पहिला आएर अझ मलाई ठुलो छ।
तेरै पहिला गएर सोध न, म त बिर्खेसँग पहिला जान लागेको थिएँ। तेरै पहिला हाय कन कन चम्पा भन्दै मरि हत्ते गरेर ल्याएको, अहिले चेसो पसार्दी रहेछ।
होइन, तैँले निहुने खोजेको हो?
खोजेको भने खोजेको, ल आइज।
आइज आइज आइज।
होइन, झगडा गरेको कि ख्याल ख्याल गरेको हो? ओहो, झगडा पो गरेर छ यिनीहरू त। ए ए झगडा नगर, उठ उठ। ए झगडा नगर भनेको त अरे किन झगडा होइन होइन, किन झगडा गरेको किन? होइन झगडा नगर भनेको।
यसको गाई भैँसीले मेरो उखु मकै चलाम चलाम खाँदा म टल्लै हेरेर बसौँ। खै छोरा बुढा,
ए झगडा नगर न, अरे झगडा नगर, नगर झगडा
मेरो गाई भैँसी त पशु भए भए, यो मोरी पनि पशु हुनुहुन्छ।
होइन। ए पक पक झगडा नगर। अरे होइन, मेरो त गाई भैँसी पनि थिएन, उखुबारी मकैबारी पनि थिएन। कतै तिमीहरूलाई माइतीले दाइजो चाहिँ दिएन, अनि तेरो चाहिँ कहाँनिर छ नि उखुबारी मकैबारी?
अब छन त छैन नि बुढा, यसपालि मैले चिट्ठा काटेको छु के। हो, त्यही चिट्ठा पर्यो भने जग्गा किनेर उखु रोपेर मकै रोपेर त्यसबाट आएको पैसाले झपक्क गहना लाउँ कि भनेर सोचेको।
सोचेको रे थुइया। अनि तेरो चाहिँ कहाँ छ नि गाई भैँसी?
मलाई पनि चिट्ठा पर्यो भने पो गाई भैँसी किनौला भन्ने सोचेको त।
सोचेको रे थुइया। यिनीहरू त हावामा पो झगडा गरेर छन्। लु अब मिलो,
मिल्ने रे बुढा, कसरी
मिल्ने रे बुढा, कसरी?
म गीत गाउँछु अनि नाच्ने।
नाच्ने रे बुढा? अनि यो नेपाली कि झ्याउरे?
ए नाच नेपाली र झ्याउरे।
के तामाङ सेलो बुढा?
फुक्का मरी, देशमा लोक संस्कृति बिलाएको बेलामा उता तामाङ सेलो झ्याउरेको पो कुरा गर्छ बा। तैँले त्यो टिभी हेर्दैनस्?
हेर त जहिले पनि ब्रेक डान्स नाचेको, तैँले त्यो एफएम सुन्दिनस्? हेर त जहिले पनि पप गीत गाइरहेको। त्यसैले म पप गीत गाउँछु अनि ब्रेक डान्स नाच्ने। ल 1 2 ल 3।
एउटी स्वास्नी दायाँ अर्की स्वास्नी बायाँ, एउटी स्वास्नी दायाँ अर्की स्वास्नी बायाँ, दुईटीको कचकचले पर्यो मलाई चाया मायालु। जेठी माथि कान्छी ल्याए पोहोर साल मैले, जेठी माथि कान्छी ल्याए पोहोर साल मैले, चिट्ठा पर्ने कहिले कहिले झगडा गर्थे अहिले मायालु। एउटी भन्छे भैँसी अर्की भन्छे जग्गा, एउटी भन्छे भैँसी अर्को भन्छे जग्गा, चिट्ठा परे बनाउला घर हाम्रो पक्का मायालु।
Let's rock,
एउटी स्वास्नी दायाँ अर्की स्वास्नी बायाँ, एउटी स्वास्नी दायाँ अर्की स्वास्नी दायाँ, दुईटीको कचकचले पर्यो मलाई चाया मायालु।
let's rock.